स्टाइन राई होमस्टेमा चितवनबाट आउनुभएको पाहुनाहरूले चाहिँ यहाँको स्पेसल लोकल चिजहरू नै खाने होइन, यहाँको स्थानीय परिकार नै खाने भनेर यसरी झ्वाईखट्टे बन्दैछ। हाम्रोमा चाहिँ यहाँ अब यो यस्तो ब्रान्डेड रक्सीहरू चाहिँ पाइँदैन। यो चाहिँ खास गरी यही बनेको यो स्थानीय, अनि यसमा चाहिँ यो खयर भनिन्छ होइन, एकदमै शुद्ध कोदोको रक्सी हो। यो शुद्ध कोदोको रक्सीमा चाहिँ खयर हालेको हुन्छ। यो चाहिँ एकदमै यसको मेडिसिनल भ्यालु एकदमै राम्रो हुन्छ। यसमा के के हालिन्छ?
मेथी, ज्वानो, चामल, जिरा।
मेथी, ज्वानो, चामल, जिरा होइन, अनि यो चाहिँ घिउमा अनि झान्नुपर्ने हुन्छ। अनि यसमा मह पनि हालिन्छ होइन। यसरी अब यो
अनि किन नपठाएको यो?
सिल प्याक यहाँ फुट्दैछ। अब यसमा चाहिँ अब यसरी नापेर अब यहाँ चाहिँ यसरी हुन्छ। आगो बल्छ थोरै। राम्रो रक्सीमा चाहिँ आगो बल्ने सम्भावना एकदमै प्रबल हुन्छ। र यसरी एक गिलास यसरी भइसकेको छ। अब यो चाहिँ यसरी चाहिँ हुँदैछ। अब हाल्ने बेला भयो।
के भएको?
होमस्टेमा पाइने एउटा चाहिँ विशेष एउटा परिकार। हामी लोकल रक्सीलाई नै हामी 3-4 प्रकारको बनाएर चाहिँ हामी बेच्ने गर्छौँ। एउटा लाङ कुटमल पोस्टगार्डमा 5 पानी हुन्छ। त्यसको चाहिँ अलिकति त्यो चाहिँ महँगोमा हुन्छ। यति बराबरको त्यो चाहिँ 200 रुपियाँ पर्छ भने यो झ्वाईखट्टे यो चाहिँ 8 पानी हुन्छ। यसमा चाहिँ 35% जति अल्कोहल हुन्छ। यसको चाहिँ जम्मा 100 रुपियाँ मात्र हो। यो चाहिँ झन्डै 100 एमएल, 150 एमएल हुन्छ यो। यसो प्रकारको अब यहाँ यसरी बनाउनुपर्छ हामीले आगो निभाएर अनि त्यसपछि टक्क यसरी तयार भयो। मासु खाना यसरी। ल यो छ।
लड्डु।
अब यो चाहिँ सब
एउटा गिलास यतिको
एउटा ग्लासमा राखेर त्यो एउटा ऊ।